प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सम्हालेको दोस्रो वार्षिकोत्सवमा गत शनिबार कामको लामै फेहरिस्त प्रतिनिधि सभा बैठकमा सुनाए। उनका दावी र प्रस्तुतिबारे टीका टिप्पणी र समालोचना हुनु स्वाभाविक थियो। तर प्रधानमन्त्री ओलीले त्यसको प्रतिवाद मात्रै गरेका छैनन्, आफू र सरकार विरुद्धका हरेक जसो टिप्पणीको कटु आलोचना गर्दै हिँडेका छन्। आखिर किन प्रधानमन्त्री ओली यसरी प्रतिक्रियात्मक बनिरहेका छन् त?
पछिल्ला केही दिनयता नियमित जस्तै प्रधानमन्त्री ओलीले आफू र सरकारले गरेका उपलब्धिबारे नकारात्मक टिप्पणी र गलत तथ्य देखाएर जनतामा भ्रम फैलाएको भन्दै सञ्चार माध्यमप्रति आक्रोश पोखिरहेका छन्।
भोट दिनभन्दा 500 रुपियाँ दिन्छन् भोलि। दया लाग्छ। देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो दार्चुला पुगेर फोटो खिचेर गयो। यता त छैन, कति दुःख लाग्यो।
प्रधानमन्त्री ओलीका हरेक जसा सार्वजनिक प्रस्तुति आलोचक एवं सञ्चार माध्यमप्रति आक्रोश र निन्दाले भरिएका छन्। प्रधानमन्त्रीको बुझाइ विकास निर्माणले मुलुक कायापलट भइरहेको छ, तर मिडियाले देखेन वा जनतामा पुर्याएन भन्ने देखिन्छ। तर सरकारको दाबीलाई विज्ञहरूले तथ्य तथ्याङ्कले नै यथार्थभन्दा टाढा रहेको देखाउँदा उनलाई चित्त बुझेको छैन र सानादेखि ससाना मामिला पनि प्रतिवाद गर्न आफै अघि सरेका छन्।
तानाशाहहरूमा त प्रशंसा रुचाउने बानी नै हुन्छ, तर लोकप्रिय नेताहरू, जनताबाट चुनिएका नेताहरूमा पनि कहिलेकाहीँ के हुन्छ भने प्रशंसाको भोक जागेर आउँछ। जस्तो अहिलेको हाम्रो प्रधानमन्त्रीजीको पनि समस्या के हो भनेदेखि उहाँ आफ्ना सल्लाहकारहरू, त्यो सल्लाहकारहरू एक प्रकारले चाटुकारहरू जस्तै छन् र अर्कोतिर प्रशासकहरूसँग, जो प्रशासकहरू भनेको शासकप्रति जहिले पनि नतमस्तक हुन्छन्, तिनीहरूकै बिचमा घेरिएर उहाँ बस्नुभएको अवस्था छ। तपाईँले गजब गरिरहनु भएको छ भनेर बताउने गर्छन्। अनि त्यो अवस्थामा बाहिर मिडियामा अन्यत्र क्रिटिकल कुराहरू आउँदाखेरि उहाँलाई ल मैले सबै कुरा राम्रो गरिरहेको छु र पनि मेरो आलोचना भन्ने कुरा उहाँलाई लागेको हुनसक्छ।
हुन त प्रधानमन्त्रीको तहबाटै यसरी ससाना विषयमा हुने टिप्पणी तथा आफू अनुकूलताको व्याख्या गर्ने प्रवृत्ति नेपाली राजनीतिमा नौलो भने होइन। कोही धेरै बोल्ने त कोही चाहिने कुरामा पनि मुख नखोल्ने प्रधानमन्त्री मुलुकले पाएको छ। तैपनि जनअधिकारका लागि लडेका नेताहरू पदमा पुगेपछि जनभावनाको कदर गर्न र आलोचना स्वीकार गर्न तयार नदेखिनु भने सहिष्णुता र संयम गुमाएको अर्थमा विश्लेषकहरूले लिएका छन्।
अब प्रधानमन्त्रीको तहबाट बोलेपछि त समाधान आउने किसिमले कुराहरू आउनुपर्छ, कन्फ्रन्ट गर्ने ढङ्गका कुराहरू अरूले गर्ने हो, अरू नेताहरूले गर्ने हो, तर उहाँमा खोइ थाहा छैन। अब यसो छ, अब हाम्रो नेपालको ट्रेजेडी त के देखिन्छ भने एक थरी नेताहरू प्रधानमन्त्रीहरू बोल्नै नबोल्ने, अब एक थरी अहिलेको प्रधानमन्त्री चाहिँ अब बढी बोल्ने। यो अब हाम्रो नेपालीले अब यो बेहोर्नु पर्ने एउटा विडम्बना भन्छु म चाहिँ।
बलियो सरकार बनेपछि राजनीतिक स्थायित्वसँगै सरकारले तीव्र गतिमा विकास निर्माण र सेवामा सुधार गर्ने अभिलाषा ओलीले नै बढाएका हुन्। त्यसैलाई पत्याएर उनको पक्षमा ठूलो जनसमर्थन पनि देखिएको हो। तर जनअपेक्षा सम्बोधन गर्न नसक्दा भएका टिप्पणीलाई स्वीकार्नुको साटो उल्टै षड्यन्त्र र पश्चगमन देख्नुले प्रधानमन्त्रीकै चित्त सङ्कुचित रहेको सन्देश गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।